छ होइन। आज एकदमै खुसी पनि धेरै थियौँ, त्यही भएर धेरै बेर लाइभ पनि चलाएको। म चाहिँ केही पनि भन्न चाहन्न। अब सिर्फ एकचोटि यति यहाँ 1600 जनाले हेर्नु भएको छ, कहाँ कहाँबाट हेर्नु भएको छ, सम्पूर्ण भ्युवर्सलाई पनि मेरो नमन नमस्कार, जय घन्टी। एकचोटि हजुरहरूको घर आँगनमा घन्टी चिन्ह लिएर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार अथवा समर्थक, शुभचिन्तक सम्पूर्ण एकचोटिका लागि घन्टीमा भोट माग्न आउँदै हुनुहुन्छ। हजुरहरूले पक्कै पनि हात नकमाइकन, कतै पनि केही नसोचिकन एकचोटिको लागि घन्टीमा भोट लाएर आफ्नो लागि न्याय गर्नुहोला, देशको लागि न्याय गर्नुहोला, आफ्नो छोराछोरीको लागि न्याय गर्नुहोला। र यस्तो हुनहार युवा नेताहरू हजुरहरूको आँगनमा आउँदै हुनुहुन्छ। हाम्रो अजय सर जस्तो व्यक्तित्व, एउटा समाजले चिन्नुभएको, समाजलाई एउटा योगदान दिइराख्नु भएको, सामाजिक सञ्जालदेखि लिएर व्यक्तिगत रूपमा पनि विभिन्न ठाउँमा योगदान दिनुभएर चिनिनु भएको यस्तो व्यक्तित्वहरू हुनुहुन्छ। अब हाम्रो मेन लिडर रवि दाईलाई त नचिन्ने कोही हुनुहुन्न। एकचोटि घन्टीको लागि भोट दिएर देशको लागि न्याय गर्नुहोला, आफ्नो लागि न्याय गर्नुहोला, यति मात्र भन्न चाहेँ मैले चाहिँ। मैले बोल्नुपर्ने केही कुरा पनि छ जस्तो लाग्दैन, यति अग्रज हुनुहुन्छ।
ए
हजुरलाई एकदमै गुड लक, जहाँबाट उठ्नुहुन्छ, जहाँबाट लड्नुहुन्छ, हजुर जस्तो नेतालाई नचिन्नु, हजुर जस्तो व्यक्तिलाई नचिनेर भोट नदिनु भनेको चाहिँ पक्कै पनि आफूलाई नै अन्याय गर्नु हो। अजय सर जहाँबाट उठ्नुहुन्छ, मेरो चाहिँ एकदमै गुड लक हो, गुड लक छ हजुरलाई, सुरुदेखि नै गुड लक भन्छु। सम्पूर्णले एकचोटिको लागि सिर्फ हजुरहरूको घर आँगनमा एकचोटि मात्रै, एकैचोटि मात्रै आउँदैछौँ हामी भोट माग्नलाई, एकचोटिको लागि दिनुहोस्। दोस्रोचोटि तपाईँहरूको आँगनमा भोट माग्न आउने छैनौँ, एकचोटि, सिर्फ एकचोटिको लागि मात्रै। ल यति भन्दै बिदा हुन चाहे। सम्पूर्ण बसिरहनु भएको छ मभन्दा अग्रज व्यक्तित्व।
ल डायमन्डजी र माधुरीजी, अब तपाईँलाई त भन्नै पर्दैन होइन, अब तपाईँहरू बिचमा देखाइराख्नु पर्ने छ भने राखिराख्नु है प्लिज।
होइन, ठिक छ। यहाँ अब पालो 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 छ। शिव सर अघिदेखि आउनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी लेख्नु भएको उहाँ पनि आउनु भएको छ, प्रकाशजी पनि आउनु भएको छ, तपाईँलाई पनि स्वागत छ।
ल शिवलाई नै दिने हो हामीले, शिवजीलाई नै दिने।
ल शिव सरलाई यो पछाडि, ल शिव सर हजुरले राख्नु ल।
ल धन्यवाद है। म यहाँ वेटिङमा पनि छु, म यहाँ काममा पनि छु, त्यही भएर म उम्क्यो भने ठिकै होला है, धेरै खुसी लाग्यो होला। ल नमस्कार सबैजनालाई, अनि धेरै धेरै धन्यवाद समय दिनुभएको छ। मैले चाहिँ आज कता कता हामी धेरै चिन्ता, धेरै दुःख, धेरै हुन्छ नि मनमा दुविधाहरू बोक्दै दुःख सुख गर्दै हामी आज यहाँसम्म आएका छौँ। तसर्थ मैले थोरै आफ्नो फिलिङ्सलाई पनि यहाँ जोड्न चाहेँ। म आफूले मेरो व्यक्तिगत कुरा गर्दाखेरि कुनै कुनै समयमा मन्दिरमा जाँदाखेरि पनि भगवान्सित पनि झगडा गरेर फर्केको छु कि म मन्दिरमा गएर, ए भगवान् के तिमी अन्धा भयौ, कान पनि सुन्दैनौ, बहिरा हौ त, के यो आजकल यो अहिलेको यो समय यो कालखण्ड भनेको बदमास, चोर, डकैती, डाँकाहरूले नै राज गर्ने, सत्य र सही बाटोमा हिँड्ने जति चपेटामा पर्ने समय हो त, के यो अरू सबै यहाँ मानव जाति जति भेदभावपूर्ण गर्ने, जति भेदभाव व्यवहार गर्न सक्ने मानव भए पनि भगवान् यदि साँच्चै तिमी हुन्छौ भने त तिमीले त न्याय गर्नुपर्ने हो, तिमीले सद्बुद्धि दिनुपर्ने हो, किन दिन्नौ भनेर मैले यहाँ पूजा गर्ने ठाउँमा पनि अगरबत्ती बाल्दाखेरि पनि कहिलेकाहीँ म एक्लै रुने र झगडा पनि गर्ने गरेको छु कि आफैले पूजा गर्ने घरको मन्दिरको कुरा गरेँ है। आज चाहिँ मलाई एउटा रिलिफ के भएको छ भने कति कति बेला बा आमासँग पनि कुरा हुन्थ्यो, जस्तै आमा, मेरो बुवा आमा अहिले हुनुहुन्न, जति बेला हुनुहुन्थ्यो त्यति बेला आफूलाई पर्दाको अप्ठ्यारा पनि सेयर गर्दाखेरि होइन आमा के भगवान् हुन्छन् कि हुँदैनन्, तपाईँहरूले त भगवान् हुन्छन् भनेर सिकाउनुहुन्थ्यो, हामीलाई अप्ठ्यारो पर्दा त टर्दैन, के हो यो भन्दा बाबु समय लाग्छ भन्नुहुन्थ्यो, समय लाग्छ नाट्य, तर बाटो परिवर्तन नगर्नु बाबु, सत्यको बाटोलाई छोडेर कहिल्यै छिटोको बाटो समातेर गलतको साथ नलाग्नु भन्नुहुन्थ्यो। तिनी कुराहरू आज सबै एकदम मर्मास्पर्शी भएको छु कि म आज एकदम भावविह्वल भएँ। त्यही भएर मैले आज चाहिँ के भन्न के फिलिङ आएको छ भने पापको घडा फुटेको दिन, आज पापको घडा फुटेको छ, किनकि सुन्निएर बसेको थियो नि त, घाउ भएर पिप बोकेर बसेको थियो, म कसैको नाम लिइनँ, आज पापको घोडा फुट्यो, सत्यको घडाले चाहिँ आज विजय हासिल गर्ने चाहिँ तर्फ लागेको छ। तसर्थ मैले आज कस्तो रियलाइज भएको छ भने सर्टकटमा भन्दा पाप गरेर चोरेर कमाएको पैसा टिक्दैन, अनि बदमासी गरेर आएको पावर पनि टिक्दैन, टिकेन, किनकि पावरबाट आउट हुनु पर्यो। फाल्ले आज एकदम एउटा फोहोरो उसमा के भन्छन् अरे बिनमा हाल्ने अवस्थामा गयो, बिनमा लगेर हालियो। त्यो चोरेर ढाँटेर ठगेर अर्कोलाई गलत साबित गर्दै आफूले चाहिँ आफ्नो पावरलाई मिसयुज गरेर चाहिँ पावरफुल भएर आफूलाई चाहिँ पावरफुल अजिङ्गर सम्झेकाहरू आज मरेको स्याल जस्तै भिजेका बिराला जस्तै भएर बिनमा गएका छन्। तसर्थ एकदम कता कता खुसी लागेको छ। तसर्थ यो मेरो दुःख र खुसी सबै सेयर गर्न चाहेँ। त्यही भन्दै अजय दाजुलाई मैले एउटा के रिक्वेस्ट गर्न चाहेँ भने तपाईँलाई शुभकामना छ, अगाडि बढ्नुभएको छ। तपाईँहरू पनि भोलि बिहान पावरमा आउँदाखेरि यस्तै यिनी अहिले रुझेर गएका बिरालाहरूले भोग्न परेको दिन नआओस् है। तपाईँहरूले कसैले गल्ती गर्यो भने साथ नदिनु होला भन्दै अब यो अहिलेको यो के भन्छन् यो मेरो आफ्नो वक्तव्य यहाँ सक्न चाहन्छु। तसर्थ अजय दाई लगायत यहाँ जो पनि रास्वपामा संलग्न हुनुहुन्छ, भनौँ न सिधै रूपमा हामी त टाढा छौँ, हामी समर्थन गर्ने मात्रै हो, हामी सायद भोट गर्न पनि पाउँदैनौँ, हामी विदेशमा छौँ, हामीले चिन्ता गर्ने हो, चिन्ता व्यक्त गर्ने हो, परि आउँदाखेरि केही आर्थिक सहयोग गर्न सकौँला, त्योभन्दा अरू चाहिँ हामीले डाइरेक्ट प्रत्यक्ष रूपमा गर्न मिल्दैन। तसर्थ मेरो एउटा बिन्ती नम्र निवेदन भनेको चाहिँ के हो भने आज मलाई रिलिफ भएको छ, गल्ती र गलत कोही नै हालतमा टिक्दैन, एक दिन न एक दिन गएर गल्छ, सड्छ र बिनमा फाल्नै पर्छ। त्यो कुरा रियलाइज गरेर अजय दाईले चाहिँ पार्टीमा काम गर्नुहोला। सधैँ आज जस्तै तपाईँप्रति यो सम्मान, आज जस्तै रविप्रति जो सम्मान छ, यो सम्मान कहिल्यै नघटोस् भन्न चाहन्छु। धन्यवाद।
ल धन्यवाद। अब हाम्रो यहाँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टी लेखेर आउनु भएको छ, उहाँको पालो छ है ठ्याक्कै। ल ल तपाईँले म्युट खोल्नु होला प्लिज, उहाँ बोल्नु भएन। माधुरीजी त यहाँको होस्टै भइहाल्नु भयो। ल प्रकाश सर तपाईँले राख्नु, अब तपाईँकै पालो आयो। म्युटमा बोल्नुभयो प्रकाश सर, म्युटमा।
सम्पूर्णलाई जय घन्टी भन्न चाहिँ सम्पूर्णमा मैले जय घन्टी भन्नुभन्दा पहिला पनि म अजय सरलाई के भन्न चाहन्छु भने देशको एउटा कञ्चन हिरो चाहिँ जसको बोलीमा दम छ। हिजो हामीले प्रोग्राम हेरेका थियौँ, जुन प्रोग्राम हेर्दाखेरि अजय सरलाई हामीले मन पराएको हक्की अहिले सुदन गुरुङ जहाँ गयो त्यहीँ ठोकेको छ, त्यही तरिकाको अजय सरले जहाँ जानुहुन्छ त्यहाँ क्लियर ठोक्नु भएको छ। उहाँ अजय सरलाई कसैको 2 रुपियाँ नुन खानुपर्ने छैन। मैले अजय सरको घरसम्म पनि पुगेर आएँ, अजय सरको सबै कुराहरू देखेँ, बुझेको छु। उहाँले कसैको नुन खानुपर्ने छैन। म 5 करोडको बजेट दिन्छु, 1 करोड मलाई फिर्ता गर भन्ने अजय सरले गर्नुहुन्छ होला जस्तो मलाई लाग्दैन। त्यही भएर यो चाहिँ अब सिन्धुपाल्चोकका म छोटोमा भन्न चाहेँ, धेरै टुट्टापुट्टा भरौँ भन्ने साथीहरू धेरै हुनुहुन्छ र यहाँ चाहिँ सिन्धुपाल्चोकले एकचोटि चाहिँ कायापलटको लागि भएन छ भने अजय सरलाई खबरदारी गर्ने हामी पनि छौँ। तपाईँहरूले आफूले रोपेको फलफुल, आफूले रोपेको बिरुवा, आफूले रोपेको अन्नबाली मजासँग काट्न सक्नुहुन्छ। त्यसैले रोप्न पनि हुर्काउन पनि जति तपाईँहरूलाई उछ त्यति उहाँलाई खबरदारी गर्न पनि हामी तयारी छौँ। गलत गर्नुभएछ भने अजय सरलाई, तर अजय सर जस्तो निडर मान्छे जो काँध थापेर हिँड्नु भएको छ, हामीले धेरै साथीहरूलाई भनेका छौँ, मौका एकचोटि आउँछ त बारम्बार आउँदैन र एकचोटि हेर्नुहोस् न त अजयलाई, अजय जस्तो एउटा निडर हिरो चाहिँ आएको बेला भोलि गलत भएछ भने उहाँलाई पनि हामी छाड्दैनौँ। र यहाँको चाहिँ सिन्धुपाल्चोकका नागरिकले पनि बुझ्नु होला कि उहाँलाई भगवान् जस्तो पूजा गर्नु पर्दैन है, उसलाई काम दिने हो, काम गर्न आउने हो। युवाहरूले म मेरो गाउँ मेरो ठाउँ बनाउँछु, म काठमाडौँमा मजासँग खाना लाउन बस्न पुगेको छ, अब त्यो मात्रै काठमाडौँ नभएर मेरो जन्मथलो, मेरो आमा बाउ पुर्खाहरूको ठाउँ बनाउँछु भनेर जो निडर तरिकाले लाग्नु भएको छ अजय सर। र अजय सरलाई मैले पहिला पनि भनेको थिएँ, सबै साथीहरू पौडी खेल्नको लागि तयारी छन्, सबै कपडाहरू खोलिरहेछन्, तर जाडो भएको छ, पानीको गहिराई र खोलासँग तर्सेका छन्। तपाईँले हाम फाल्नु अजय सर, त्यसपछि अरू को कोले हाम फाल्छन्, अनि तपाईँलाई चाहिँ माला लिएर म आउने छु सर, तपाईँलाई कति भनेर म धेरै टाढाबाट रातारात गाडीबाट हिँडेर पनि गएर अजय सरलाई चाहिँ त्यो पशुपतिको माला लगाइदिएको छु मैले, उहाँलाई पशुपतिले नै कल्याण गरोस् भन्छु मैले यो भन्दै। र अन्य साथीहरूले पनि आफ्ना विचार राख्नुहोला र अरूलाई खनेको खाल्डोमा आफै पर्नुहुन्छ। अहिले म धेरै भन्न चाहेन। उहाँ चाहिँ मन्त्री प्रधानमन्त्री बन्छु भन्ने मान्छे पार्टीको सदस्य नरहेको, हिजो हाम्रो रवि दाईलाई चाहिँ अनागरिक बनाए, पार्टीबाट हरेकबाट उहाँहरूले हटाए, हात धुवाए। त्यसकारण अबको भनेको 21औं शताब्दीमा भगवान नजिकै छन्, धेरै टाढा छैनन्। अहिले प्रष्ट देख्न पाइन्छ। रक्सी खा के अरे माछा मासु दही दुध खाएको कहिले लाग्छ, कहिले रक्सी खाएको अहिले लाग्छ भने जस्तै पाप गरेको अहिले पाप अपराध गरे पनि छिटै देखा पर्छ। त्यही भएर हाम्रो रासोपाका साथीहरूले कसैले पनि अपराध नगर्नुहोला भन्दै मेरा आफ्ना दुई चारवटा शब्द यहीँ राखेँ। रात छिपिँदै गएको छ, साथीहरूलाई हतार छ, बोलौँ भने घन्टौँ घन्टा हामीलाई पनि टाइम छ। तर पनि यो सम्पूर्ण साथीहरूका विचारहरूलाई मनोइच्छालाई राख्दै भोलि अझ राम्रो कुराहरू आउँदैछ। क्लियर तपाईँलाई लिस्ट आयो भने मात्रै हामी पठाउने आधिकारिक छौँ। मैले आज रासोपा घरलाई सोधेको थिएँ, अदालतबाट ठ्याक्कै त्यो आइपुगेको छैन। आधिकारिक लिस्ट आउला। त्यो तिनवटा मुद्दा लागेको थियो रवि सरलाई, त्यो अब एउटा मात्रै त्यो केही पनि हुँदैन, खुल्ला भइसक्यो। दुईटा चाहिँ सर्वोच्चबाट चाहिँ तपाईँको सफाइ पठाइसकेको छ। अब त्यो पत्र आउँछ, आधिकारिक आयो पुग्यो भने तपाईँ हाम्रो हात हातमा त्यो हामी पुर्याउँछौँ। त्यसकारण यो ठग त्यो ठग ऊ ठग भन्ने उनीहरू आफै ठग हुन्। त्यसकारण हाम्रो पार्टीको मान्छे अहिलेसम्म ठग छैन। भयो भने हामीले भोलि होइन हाम्रो पार्टी सबै ठिक छ हामी भन्दैनौँ। हामीसँग मिल्न आउने सबैलाई राम्रो, हामीसँग चिल्न आउनेलाई नराम्रो पनि हामी भन्ने हाम्रो नैतिकता हुँदैन। सही र गलत सबैले छुट्याउन सक्नुपर्छ भन्दै मेरा दुई चारवटा विचारहरू यहीँ राख्दै र अजय सरको अग्रिम विजयको शुभकामना दिँदै म साथीहरूको सामु ओझेल पर्न चाहेँ। हस्, नमस्ते, शुभरात्रि।
धन्यवाद प्रकाश जीलाई।
बहुत धन्यवाद।
त्यो दिन मेरो इन्ट्री हुने दिन चाहिँ 10वटा माला ल्याएर झ्याप्पै मलाई लाउने उहाँ हुनुहुँदो रहेछ, मलाई ठ्याक्कै थाहा भएन, त्यो भिडियो मैले चिन्न सक्दिनँ है। अनि तपाईँसँग पछि पनि कुरा भयो होइन, अनि पछि पसलमा पनि आउनुभएछ यताउता होइन, अब मलाई थाहा भएन, तर यहाँ लाइभमा जोडले बोल्नुहुन्छ तपाईँ यताउता हुनुहुन्छ, तर त्यो दिन मलाई स्वाट्टै 10वटा माला लाउने पुरै यहाँसम्म पुर्याउने चाहिँ उहाँ हुनुहुन्छ।
उहाँले त्यसको त्यही दिनको बेलुका भोलिपल्ट पनि भन्नुभएको थियो, प्रकाश सरको मैले हेरेको थिएँ होइन, माला लगाइदिएँ भनेर भन्नुभएको थियो होइन।
मलाई अब त्यो भिड थियो नि त, त्यत्रो उ थियो, मलाई ठ्याक्कै अब यहाँ चाहिँ फेस चाहिँ मैले त उहाँलाई चिनिनँ, फेरि लगाइसकेपछि पनि उहाँसँग मेरो गफ चाहिँ त्यहीँ पनि भएको थियो क्या, अनि त्यो दिन चाहिँ मलाई त्यति थाहा भएन। तर जुन हिसाबले उहाँले एउटा आशा लागेर त्यो दिन त्यहाँ आएर मलाई थाहा पनि छैन होइन, जुन हिसाबले त्यो भयो मलाई एकदमै त्यो कुराले पनि एकदम भित्रदेखि अर्कै मनमा आउँछ नि त होइन, किनभने यति धेरै तपाईँहरूप्रतिको आशा होइन, अब चाहिँ जसरी मलाई पनि तपाईँले त्यो एउटा ठाउँ दिनुभएको छ, जुन हिसाबले अझै आयो भने पनि देशलाई केही हुन्छ है, कसै हुन्छ है भन्ने हिसाबको आज त्यत्रो 15-16 महिनादेखि यो अभियानमा निरन्तर लागिरहेको छु होइन। अब यो हिसाबमा चाहिँ आज धेरै कुराहरू हामीले गर्दै गर्दाखेरि तपाईँहरूको साथ पाएको कारणले गर्दाखेरि पनि ऊर्जा चाहिँ घट्नको साथ एकदम बढेको बढे बढेको बढे, दिन प्रतिदिन हामी फरक कितामा फरक धारमा फरक विषयमा चाहिँ आइराखेका हुन्छौँ। टिकटकतिर दिनभरि युद्ध स्तरमा चाहिँ पार्टीलाई कसरी सङ्गठित बनाएर लगाने, कसरी बढी चाहिँ जोड्ने भन्ने हिसाबले चाहिँ कामै त्यही हो, अरू केही पनि कामै छैन अहिले। भनेपछि त्यो हिसाबले मन लगाएर गरेको चिज सबै राम्रो हुन्छ र साँच्चीकै हामी राम्रो राम्रो मान्छेहरू अहिले एक ठाउँमा जोडिसकेका छौँ भनेपछि देशले आमूल परिवर्तन एकदमै पाउँछ, यो पनि 100% कुरा हो। र जुन हिसाबको रवि दाईको कुरा भएको छ, अब त्यो कुरामा पनि अझै विस्तृत आउँछ। अब साँच्चीकै धेरै कुराहरू के गरिरहनु पर्यो र होइन, जे छ एकदमै राम्रो भइराखेको छ। सबैजना साथीहरूले, मैले धेरै साथीहरूलाई माथि तानेको छैन है, तपाईँहरूले आइडीलाई फलो पनि गर्नु भएको रहन्छ होइन, अनि त्यसपछि आइडीलाई फलो नगरिकन माथि चाहिँ रिक्वेस्ट गरेको भएर म त्यस्तो आइडीलाई चाहिँ तान्दिनँ है। यो आइडीमा चाहिँ तपाईँहरूले माइन्ड नगर्नु होला, धेरैजनालाई मैले तानिनँ आज चाहिँ, साथीहरूले पनि त्यो हेरेर तान्नु होला। र पालो हाम्रो सुजन ढकालजीको, सुजन ढकालजीको
सुजन ढकाल सर।
अजय सर, एउटा कुरा मैले जानकारी गर्न बाँकी रह्यो, मैले 1 मिनट मात्रै लगेँ छोटो।
पालो, भन्नुहोस् भन्नुहोस्।
साथीहरूलाई एकदम सरी पनि मागेँ मैले। आज मैले रासोपा घर सञ्चालन, हाम्रो गोर्खाको मुक्ति लामिछाने हुनुहुन्छ जो रासोपा घर सञ्चालन रवि सरको हरियो फोटो राखेर बस्नुहुन्थ्यो, उहाँलाई पनि लगेर डिपी अर्याल सरबाट चाहिँ घन्टीको लोगो लगाउँदै उहाँलाई चाहिँ सदस्यता पनि आज लिने काम गरियो सर। त्यसकारण यो कुरा पनि मैले जानकारी गरेँ। अनि रवि के अरे यो केपीको छोरो जस्तै रूपमा चल्ने हाम्रो दैलेखको एनके बस्नेत हुनुहुन्थ्यो, उहाँलाई पनि मैले उताबाट टिकट दिएको मान्छेलाई क्यान्सल गराएर रासोपामा प्रवेश गराएर रासोपाका साथीहरूलाई बसालेर उहाँलाई नै टिकट दिएर दैलेख क्षेत्र नम्बर 1बाट उहाँलाई दिने गरी 150 मान्छे ल्याएर अस्ति मैले सबै चाहिँ रासोपा घरभित्र पसालेको कुरा पनि यहाँलाई म जानकारी गराएँ सर। हस्, thank you.
धेरै ठुलो योगदान छ तपाईँको। ल हाम्रो सुजन ढकालजी माथि आउनुहोस् त।
नमस्ते सबैलाई, जय घन्टी है। म सुजन ढकाल, धेरै चिन्नुहुन्छ, हाम्रो ढकाल सरले पनि चिन्नुहुन्छ, प्रकाश ढकालले पनि चिन्नुहुन्छ। म चाहिँ प्रवास नेपाली सम्पर्क विभाग कतार होइन। कतारको केही दिन अगाडिको प्रोग्राम देख्नुभयो होला, वनभोज कार्यक्रम होइन। त्यसको मेन मेरुदण्ड भनेको मै हो होइन, मेरो नै हो सबै। त्यसको म्यानेजमेन्टमै सबैभन्दा ठुलो भूमिका थियो भने मेरो नै थियो, किनकि लाइभ मान्छेलाई 900 जनालाई पकाएर खुवाउनु पर्ने थियो होइन। कार्यक्रम सञ्चालकमा सभापतिहरू, उपसभापतिहरू, महामन्त्रीहरू हुनुहुन्थ्यो, तर त्यसको जति पनि ब्याकग्राउन्डको म्यानेजमेन्ट थियो, बीसौँ गाडी थिए, ठुल्ठुला नै 6-7वटा गाडी थिए। ती सब कुराहरूले चाहिँ हामीले एउटा के गर्न खोजेको भन्दाखेरि हामी प्रवासमा बसेका मान्छेहरू पनि छौँ है, हामी प्रवासमा बसेका मान्छेहरू पनि छौँ, एकजुटता हुन सक्छौँ। नेपालमा सानोतिनो गाउँको भेलाभन्दा ठुलो भेला चाहिँ हामीहरू प्रवासमा पनि गर्न सक्छौँ भनेर जुन हिसाबले हामीले कार्यक्रम गरेको थियौँ, सक्सेस पनि भयो होइन। तपाईँले भिडियो, धेरैले भिडियो हेर्नुभयो होला, फोटो देख्नुभयो होला। त्यो कार्यक्रमले लगभग लगभग 2-4 दिन हल्लियो नै, यो कतारभन्दा प्रवासहरू धेरै हल्लियो। तर अहिले नेपालमा पनि विभिन्न कार्यक्रममा अजयजीहरू जस्तो कार्यक्रममा लागिरहेको पर्छ, हाम्रो हरेक नेतागणहरू चाहिँ कार्यक्रममा भइरहेको कारणले गर्दाखेरि केही ओझेल पनि पर्यो होला कतारको कार्यक्रम। तर पनि प्रवासमा सबैभन्दा ठुलो र दरिलो एउटा सङ्गठन कतारमा छ भनेर सबैले भनिराख्दाखेरि त्यसको सप्रमाण पनि हामीले दिनुपर्ने थियो। र यो चुनावको आगमन सँगसँगै कसरी जुट्न सकिन्छ र कसरी के गर्न सकिन्छ एउटा सन्देशको लागि पनि हामीले त्यो गरेको थियो। त्यसको लागि पनि एकदमै हामीले धेरै मेहनत गऱ्यौँ, मेहनत पनि हामीले एकदमै सक्सेसफुल गऱ्यौँ। त्यत्रो कार्यक्रम अहिले कतारको इतिहासमै त्यस्तो वैचारिक जुन कार्यक्रम कतारकै इतिहासमा अथवा कतारको इतिहासमा भनौँ, प्रवासको इतिहासमै त्यो सबैभन्दा ठुलो कार्यक्रम हो। प्रवासको कुनै पनि देशमा चाहिँ त्यसरी त्यत्रो ठुलो कार्यक्रम गर्नलाई सम्भव छैन र हुँदैन पनि, तर त्यो हामीले सम्भव गऱ्यौँ। त्यसले गर्दाखेरि अब भनेको।